क्लास। आज हामी विन्डको बारेमा डिस्कस गर्छ है। हामी लास्ट क्लासमा चाहिँ प्रेसर बेल्टको बारेमा डिस्कस गरेको थियो। आज हामी विन्डको बारेमा डिस्कस गर्दैछ। अन्त विन्डको बारेमा भन्दाखेरि चाहिँ यहाँनिर विन्डको टाइप्स देख्छु। अन्त फर्स्टमा चाहिँ विन्ड चाहिँ के हो भन्दाखेरि चाहिँ विन्ड चाहिँ जुन चाहिँ हराइजेन्टली, जति पनि हराइजेन्टली मुभ हुन्छ है, हराइजेन्टल मुभमेन्ट अफ एयर है, जुन चाहिँ from one region to another region on the earth सर्फेसमा चाहिँ, जुन चाहिँ अर्थ सर्फेसको माथि चाहिँ जति पनि एयर जुन चाहिँ छ, हराइजेन्टली जब मुभ हुन्छ एयर भनेदेखि चाहिँ त्यो horizontal movement of air from one region to another region चाहिँ के भन्छ त्यसलाई? विन्ड भनेर भन्छ। अन्त अब विन्डको बारेमा अनि अलिकति इन्ट्रो भयो। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ विन्ड छ, विन्डको भेलोसिटी भयो, स्पिड चाहिँ केसँग डिपेन्ड हुन्छ भन्दाखेरि रेडिएसन अफ सनसँग। जुन जति पनि इन्टेन्सिटी हुन्छ, सनको इन्टेन्सिटी जति हुन्छ, त्यही अनुसारले नै चाहिँ के हुन्छ, विन्डको भेलोसिटीमा डिपेन्ड हुन्छ भनेर भन्दैछ। अन्त अर्को चाहिँ के भन्दैछ भनेदेखि अनि जुन चाहिँ एयर ब्लो हुन्छ वान रिजनदेखि अनदर रिजनमा, त्यो रिजनमा ब्लो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि जुन चाहिँ उसको वेभ छ है, उसको वेभ चाहिँ स्ट्रेट हुँदैन अरे। के हुन्छ भनेदेखि डिफ्लेक्ट हुन्छ अरे। एउटा स्ट्रेट लाइनमा चाहिँ ब्लो हुँदैन अरे, डिफ्लेक्ट हुन्छ अरे। अनि अर्को चाहिँ डिफ्लेक्ट जति पनि हुन्छ, त्यो चाहिँ के कारणहरूले नै हुन्छ अरे भनेदेखि चाहिँ एउटा चाहिँ रोटेसन अफ अर्थले गर्दाखेरि रे। अनि अर्को चाहिँ केले गर्दाखेरि, जति पनि अब्सट्याकल्सहरू आउँछ आफू जब वेभ जाँदै गर्दा है, एयर ब्लो हुँदै गर्दाखेरि, इफ त्यहाँनिर भेजिटेसन्स भयो, माउन्टेन या बिल्डिङहरू जे पनि छ, त्यति बेला अब्सट्याकल्सहरू आउँदाखेरि चाहिँ त्यति बेला के हुन्छ अरे, अब त्यहाँनिर रेसिस्ट हुन्छ। अब्सट्याकल आएकोले गर्दाखेरि उसको स्पिडमा चाहिँ के हुन्छ, अब रोकिन्छ अरे। अन्त भेलोसिटी पनि कम भयो। अन्त यो चाहिँ थियो विन्डको बारेमा। अन्त अर्को चाहिँ के भन्छ भनेदेखि जुन चाहिँ विन्ड छ, विन्ड चाहिँ डिफ्लेक्ट हुन्छ अरे राइट साइडमा, नर्थ साउथमा, आफ्नो आफ्नो डिरेक्सनमा डिफ्लेक्ट हुन्छ अरे। अन्त त्यो जुन चाहिँ डिफ्लेक्सन अफ विन्ड छ, त्यो चाहिँ के कारणले अरे भन्दाखेरि चाहिँ कोरियोलिस फोर्सले गर्दाखेरि भनेर भन्दैछ। त्यो कोरियोलिस फोर्सले गर्दाखेरि चाहिँ के हुन्छ अरे, नर्दर्न हेमिस्फियर, जति पनि नर्दर्न हेमिस्फियरमा चाहिँ विन्ड चाहिँ राइट साइडमा डिफ्लेक्ट हुन्छ अरे, साउथमा चाहिँ लेफ्ट साइडमा डिफ्लेक्ट हुन्छ अरे। यो जुन चाहिँ नर्दर्न साइडमा चाहिँ it deflect towards the right side, अनि साउदर्न पार्टमा चाहिँ it deflects towards left side। यो जुन चाहिँ deflection of right and left जति पनि छ विन्डको, त्यसलाई चाहिँ के भनेर भन्छ अरे, फेरल्स ल भनेर भनिन्छ भन्दैछ। अन्त अब यहाँनिर चाहिँ के भन्दैछ भने जुन चाहिँ विन्ड, अब विन्डको स्पिडहरू भयो है, त्यो विन्डको स्पिडहरूलाई अब्जर्भ पनि गर्छ अरे। त्यो जुन चाहिँ अब्जर्भ गर्छ एउटा इन्स्ट्रुमेन्टले है, जुन चाहिँ स्पिड अफ विन्डलाई चाहिँ अब्जर्भ गर्ने इन्स्ट्रुमेन्टको नाम चाहिँ के भन्छ अरे भन्दा विन्ड भेन भन्छ भनेर भन्दैछ। अन्त अब अर्को चाहिँ जति पनि स्पिडहरू पनि छ, स्पिड नाप्ने जति पनि छ, त्यो स्पिड नाप्नेलाई के भन्छ अरे, जुन चाहिँ विन्ड छ, विन्डलाई अब्जर्भ गर्ने चाहिँ विन्ड भेन भयो। विन्ड ब्लो हुँदैछ भनेर चाहिँ जुन चाहिँ अब्जर्भ गर्छ, त्यो चाहिँ विन्ड भेन भयो। अनि स्पिड अफ, अब स्पिड कतिको छ है, speed 5 kilometer per hour, 10 kilometer, 15, 20, अब जति पनि छ स्पिड, त्यो स्पिडलाई मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम चाहिँ के रहेछ? एनिमोमिटर। अनि अब नेक्स्टमा चाहिँ छ विन्डको टाइप्स। यहाँनिर अलिकति ठाउँ नभएकोले गर्दाखेरि लेखिदिएको छ। फर्स्टमा planetary or permanent wind, अनि number two periodical wind, number three local wind, number four sudden or irregular wind। यो चारवटा छ, चारवटा विन्ड। एउटा प्लानेटरी अर पर्मानेन्ट, जुन चाहिँ पर्मानेन्ट हुन्छ है विन्ड। अनि अर्को चाहिँ छ पिरियोडिकल, चेन्ज भइबस्छ। अनि लोकल, त्यो चाहिँ लोकल चाहिँ अब त्यहाँनिर जुन चाहिँ इन्टेन्सिटी, जुन चाहिँ जति पनि सनको इन्टेन्सिटीले गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा विन्ड त्यहाँनिर बनिन्छ है, त्यो चाहिँ लोकल विन्ड भयो। अनि अर्को चाहिँ छ नम्बर फोरमा सडन अर इरेगुलर, जुन चाहिँ सडनली आउनु सक्छ इरेगुलर वेमा है, त्यो चाहिँ सडन अर इरेगुलर विन्ड छ। अन्त अब अर्को यो चाहिँ टाइप्स भयो। त्यहाँदेखि जति पनि विन्ड छ, विन्ड चाहिँ कहाँदेखि कता ब्लो हुन्छ अरे भन्दाखेरि From high pressure to low प्रेसरमा blow हुन्छ भनेर भन्दैछ। यो चाहिँ विन्डको फिचर। विन्ड चाहिँ कहाँबाट ब्लो हुन्छ? जहिले पनि from high pressure to low pressure। अन्त अब फर्स्टमा चाहिँ जुन चाहिँ प्लानेटरी र पर्मानेन्ट विन्ड थियो, त्यसको बारेमा हेरौँ। प्लानेटरी अर पर्मानेन्ट विन्ड। अब यहाँनिर अस्ति जुन चाहिँ प्रेसर बेल्ट पढेको थियो, प्रेसर बेल्ट पनि यहाँनिर छ, इक्वेटोरियल लो प्रेसर बेल्ट है। फर्स्टको जुन चाहिँ यहाँनिर किन चाहिँ प्रेसर यहाँनिर लो हुँदैछ? किनभनेदेखि यहाँनिर टेम्परेचर हाई भएकोले गर्दाखेरि प्रेसर लो हुन्छ। अनि यहाँनिर फेरि के छ? Again high pressure, high pressure। यहाँनिर के हुँदैछ अब? यहाँनिर जति पनि विन्डहरू यहाँबाट के हुँदै थियो, राइज भइसकेको बादमा it डिसेन्ड्स डाउन हुन्छ, जुन चाहिँ कहाँनिर 30 डिग्री ल्याटिट्युड्समा है। बोथ जुन चाहिँ दुइटै ल्याटिट्युड्समा डिसेन्ड भएकोले गर्दाखेरि चाहिँ के हुँदै थियो? अब यहाँनिर हाई प्रेसर क्रिएट हुँदै थियो। अनि यहाँनिर फेरि सब पोलार लो प्रेसर बनिँदै थियो। यो चाहिँ के कारणले भन्दाखेरि ड्यु टु रोटेसन अफ अर्थले गर्दाखेरि चाहिँ के हुँदै थियो, विन्डहरू डिफ्लेक्ट भएकोले गर्दाखेरि यहाँनिर चाहिँ लो प्रेसर क्रिएट हुँदै थियो भनेदेखि फेरि पोलर हाईमा चाहिँ यहाँनिर चाहिँ के हुँदै थियो? यहाँनिर चाहिँ ग्लेसियरहरू रिजन भएकोले गर्दाखेरि चाहिँ प्रेसर हाई हुँदै थियो। अन्त अब यो चाहिँ प्रेसर पनि छ। अब यहाँनिर चाहिँ विन्ड पनि यहाँनिर फेरि यहाँनिर जुन चाहिँ छ north east trade wind, south east trade wind अनि south west westerlies, north west westerlies, जुन चाहिँ 30 degree north, 30 degree north and साउथमा छ। अनि अर्को चाहिँ छ नर्थ इस्ट पोलार विन्ड अनि साउथ इस्ट पोलार विन्ड, जुन चाहिँ 60 degree north and south ल्याटिट्युड्समा छ। फर्स्टको चाहिँ planetary wind or permanent wind हेरौँ। फर्स्टको जुन चाहिँ कतिवटामा क्लासिफाइड गरेको छ अरे। अब यो जुन चाहिँ छ प्लानेटरी पर्मानेन्ट, यो चाहिँ थ्रुआउट the year चाहिँ के हुन्छ, यहाँनिर यही सेम रिजनमा चाहिँ ब्लो भइबस्छ अरे। थ्रुआउट the year जहिले पनि चेन्ज हुँदैन अरे। अब एउटै यही डिरेक्सनमा नै चाहिँ ब्लो भइबस्छ अरे। अब त्यो चाहिँ पर्मानेन्ट प्लानेटरी विन्ड भयो। अब कतिवटा छ अरे भन्दाखेरि चाहिँ trade wind, westerlies, polar wind, trade wind north and south जुन चाहिँ 5 डिग्रीसम्म। अनि अर्को चाहिँ छ polar south west westerlies, north west westerlies अनि अर्को चाहिँ छ पोलार हाई। यो यति छ। यो south east polar wind, south east polar wind, यति तिनवटा चाहिँ के रहेछ अब पर्मानेन्ट विन्ड। फर्स्टको हेरौँ ट्रेड विन्ड। यो जुन चाहिँ छ ट्रेड विन्ड, यहाँनिर चाहिँ मेन्सन गरेको छ नर्थ इस्ट अनि साउथ इस्ट। यो किन भन्दैछ अब हेरौँ। जुन चाहिँ नर्थ सरी ट्रेड विन्ड जुन चाहिँ छ, यो चाहिँ प्लानेटरी विन्ड अरे अनि पर्मानेन्टली ब्लो हुन्छ अरे। कहाँदेखि भन्दाखेरि from high pressure to low pressure। यहीँ हाई प्रेसर यहाँनिर थियो है, अनि यहाँनिर इक्वेटोरियल लो प्रेसर भयो भनेदेखि ट्रपिकल हाई प्रेसरदेखि चाहिँ इक्वेटोरियल लो प्रेसरमा आउँछ अरे। फेरि यहाँनिर जुन चाहिँ हाई प्रेसर छ, हाई प्रेसरदेखि लो प्रेसरमा जान्छ अरे। ट्रेड विन्ड चाहिँ के हुन्छ अरे? हाईदेखि लो प्रेसरमा आउँछ। नम्बर वान भयो है। यो चाहिँ एउटा याद गर्नुपर्ने, जुन चाहिँ ट्रेड विन्डको चाहिँ कहाँबाट ब्लो हुन्छ? From high pressure to low pressure रिजनमा। अनि जुन चाहिँ फेरल्स ल भनेको थियो अघि, फेरल्स लले गर्दाखेरि के हुन्छ? डिफ्लेक्ट हुन्छ, विन्ड डिफ्लेक्ट हुन्छ भनेर भन्दै थियो। अनि रोटेसनल मुभमेन्टले गर्दाखेरि है। त्यहाँदेखि चाहिँ जुन चाहिँ north east trade wind छ, नर्थ इस्ट ट्रेड विन्ड र साउथ इस्ट ट्रेड विन्डमा चाहिँ यसलाई डिभाइड गरेको छ अरे ट्रेड विन्डलाई दुइटामा, नर्थ इस्ट र साउथ इस्ट ट्रेड विन्डमा, जुन चाहिँ high pressure to low pressure blow हुँदै थियो। अनि अब यसमा चाहिँ के भन्छ भनेदेखि 5 degree to 30 degree, यहीँ 5 डिग्री टु 30 डिग्रीमा north east trade wind blow हुन्छ अरे। साउथ इस्ट ट्रेड विन्ड कहाँनिर 5 to 30 degree south ल्याटिट्युडमा ब्लो हुन्छ भनेर भन्दैछ। अनि उनीहरू चाहिँ कहाँदेखि ब्लो हुन्छ अरे भन्दाखेरि अब नर्थ इस्ट ट्रेड विन्ड र साउथ इस्ट ट्रेड विन्ड चाहिँ किन चाहिँ नाम दियो भन्दाखेरि because of its direction. यो चाहिँ डिरेक्सनले गर्दाखेरि चाहिँ उसलाई चाहिँ नर्थ इस्ट ट्रेड विन्ड नाम दियो अनि south east trade wind, north north east, north east भयो। त्यसै कारण चाहिँ नर्थ इस्ट डिरेक्सनबाट चाहिँ लो प्रेसरमा ब्लो भएकोले गर्दाखेरि चाहिँ नर्थ इस्ट ट्रेड विन्ड नाम दियो। South east, south east, south east अब यहाँबाट यसरी ब्लो हुँदैछ, जुन चाहिँ इक्वेटोरियल लो प्रेसरमा। त्यसै कारणले चाहिँ के कारणले चाहिँ नाम दिएको हो उसको?
डिरेक्सन, जुन चाहिँ विन्डको डिरेक्सन हुँदैछ, ब्लो त हुँदैछ, लो प्रेसरमै ब्लो हुँदैछ, तर कुन चाहिँ डिरेक्सनबाट जाँदैछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ नर्दर्न पार्टमा चाहिँ नर्थ इस्ट डिरेक्सनबाट इक्वेटरमा आउँदैछ विन्ड, अनि साउथमा चाहिँ कहाँबाट? साउथ इस्ट डिरेक्सनबाट चाहिँ इक्वेटरमा ब्लो भएकोले गर्दाखेरि चाहिँ साउथ इस्ट ट्रेड विन्ड भनेर नाम दिएको भनेर भन्दैछ। अन्त ट्रेड विन्ड अर्को के कारणले पनि दिएको भन्दा यो रिजनमा चाहिँ के हुन्छ अरे भन्दाखेरि के हुन्छ अरे, अब जुन चाहिँ हाई प्रेसरदेखि लो प्रेसरमा विन्ड आउँदैछ, त्यसले गर्दाखेरि चाहिँ जति पनि सिपहरू हुन्छ, सिपलाई पनि ब्याक विन्ड, जुन चाहिँ पछाडिबाट धकेल्छ सिपहरूलाई है, त्योहरूमा सिपलाई पनि के गराउँदाखेरि चाहिँ, सेलिङ गराउँदाखेरि चाहिँ ब्याकिङ विन्ड दिएकोले कारणले गर्दाखेरि चाहिँ ट्रेड विन्ड भनेर पनि नाम दिएको भनेर भन्दैछ। अन्त दुईवटा विन्ड चाहिँ यो रिजनमा कन्भर्ज हुन्छ अरे, मिट हुन्छ अरे। यो जुन चाहिँ इक्वेटोरियल लो प्रेसरमा ट्रेड विन्ड चाहिँ दुईवटा ट्रेड विन्ड है, north east, south east trade wind चाहिँ they merge at equatorial region। त्यसै कारण चाहिँ यो रिजनलाई के भन्छ? आइटिसिजेड पनि भन्छ अरे। ITCZ, intertropical convergence zone, because of the converging of two trade wind, north east trade wind and south east trade विन्डले जब मर्ज हुन्छ, त्यसै कारणले गर्दा आइटिसिजेड भनेर भनेको हो। अन्त यही ट्रेड विन्ड चाहिँ इफ अनसोरबाट, अब यहाँनिर जति पनि साउदर्न पार्टमा के भेट्छ, अब वाटर भेट्छ है। इफ अनसोरबाट अफसोरमा जाँदैछ भनेदेखि it brings moisture and के गर्छ अब रेनफल गराउँछ है, ल्यान्डमा रेनफल गराउँछ। तर इफ यही ट्रेड विन्ड चाहिँ के हुन्छ, अफसोर ल्यान्डबाट चाहिँ अनसोर वाटरमा आउँदैछ भन्दाखेरि अब के हुँदैन, उसले त मोइस्चर्स बोकेर आउँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ के मान्छ, जति पनि वेस्टर्न रिजनहरू छ त्यहाँ, त्यो रिजनमा चाहिँ बेसी जस्तो चाहिँ के भएको अरे, डोमिनेन्स अफ डेजर्ट भएको भनेर पनि मान्छ। यो चाहिँ अनसोर एन्ड अफसोर जुन चाहिँ विन्ड छ, यो ट्रेड विन्डले गर्दाखेरि। अब नेक्स्टमा चाहिँ छ वेस्टर्लिज। वेस्टर्लिज चाहिँ कहाँबाट ब्लो हुन्छ अरे भन्दाखेरि अब फेरि sub tropical high pressure belt to low pressure, sub polar low pressure बेल्टमा। अघि भनेको छ, मेन्सन गरेको छ, wind always blow from high pressure to low pressure। त्यसै कारणले अघि यहाँ हाईबाट इक्वेटोरियलमा आएको थियो, अब फेरि अगेन यही हाईबाट चाहिँ उँभो लो प्रेसरमा ब्लो हुँदैछ। अन्त चाहिँ यो चाहिँ कहाँदेखि चाहिँ डिफ्लेक्ट हुन्छ अरे भनेदेखि 30 टु 60 डिग्रीभित्रमा चाहिँ डिफ्लेक्ट हुन्छ भनेर भन्दैछ यो रिजनमा। अन्त यहाँनिर नि फेरि जुन चाहिँ डिरेक्सन छ, डिरेक्सन चेन्ज गर्छ अरे। के कारणले भन्दाखेरि कोरियोलिस फोर्स, रोटेसन अफ अर्थले गर्दाखेरि नै भनेर भन्दैछ। नर्दर्न हेमिस्फियरमा चाहिँ राइट साइडमा डिफ्लेक्ट हुन्छ अरे। अनि अर्को चाहिँ के भन्दैछ भन्दाखेरि साउदर्नमा चाहिँ कतापट्टि, लेफ्टपट्टि डिफ्लेक्ट हुन्छ भनेर भन्दैछ। अन्त अर्को नेक्स्टमा चाहिँ के भन्दैछ, जुन चाहिँ उसको यहाँनिर डिरेक्सन छ है, जुन चाहिँ डिरेक्सन जुन चाहिँ डिफ्लेक्ट भएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई नाम पनि के दिएको छ अरे, नर्थ वेस्ट वेस्टर्लिज अनि साउथ वेस्ट वेस्टर्लिज नाम दिएको भनेर भन्दैछ। साउथ वेस्ट, साउथ वेस्ट है। अघिको के थियो? North east trade wind भन्ने नाम दिएको थियो, ट्रेड विन्डै भयो, तर अगाडि चाहिँ नर्थ इस्ट जुन चाहिँ डिरेक्सनले गर्दा। अब चाहिँ साउथ वेस्ट के कारणले भन्दाखेरि सेम डिरेक्सनले नै गर्दाखेरि साउथ वेस्ट, जुन चाहिँ साउथ वेस्ट वेस्टर्लिज अब यसरी चाहिँ कतापट्टि, पोलार लोपट्टि डिफ्लेक्ट हुँदैछ। त्यसै कारणले गर्दाखेरि चाहिँ उसको जुन चाहिँ डिफ्लेक्सनले गर्दाखेरि नै नाम दिएको south west, south west direction। अब फेरि अगेन यहाँनिर साउदर्न पार्टमा के छ अब? North north west, north west। अन्त यो जति पनि यहाँनिर भेलोसिटीहरू छ, भेलोसिटीहरू पनि डिफर गर्छ अरे। अब के हुन्छ अरे भन्दाखेरि नर्दर्न साइडमा चाहिँ के भेट्छ अब, कन्टिनेन्ट्सहरू भेट्छ बेसी जस्तो है, ल्यान्ड मासहरू भेट्छ। त्यसले गर्दाखेरि भेलोसिटीमा अलिक चेन्जेस आउँछ अरे। तर के हुँदैछ अब, साउदर्न पार्टमा चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि त्यहाँनिर अब्सट्याकल्सहरू भेट्दैन, खालि ओसन्स मात्रै भेट्छ। अब के हुन्छ, फ्री हुन्छ नि त है, ब्लो एकदम फ्रिली फ्रिली ब्लो हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ अब के हुन्छ, velocity is more in southern part than northern part। Northern part भन्दाखेरि साउदर्न पार्टमा चाहिँ ज्यादा भेलोसिटी स्पिड बेसी हुन्छ। वाइ? किन भनेदेखि यहाँनिर त जति पनि ल्यान्डमासहरू भेट्दै थियो, माउन्टेनहरू, भेजिटेसन जे पनि छ, बिल्डिङ्स जे what ever जे पनि छ है, सबै माथि कन्टिनेन्टमा भेट्दै थियो ल्यान्डमासमा। अब भनेदेखि वाटरमा के हुन्छ, अब त्यहाँनिर कुनै अब्सट्याकल्सै हुँदैन, केही उसलाई त्यहाँनिर रेसिस्टै गर्दैन। त्यसै कारण के हुन्छ, अब फ्रिली ब्लो हुन्छ। अन्त चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर थुप्रै नामहरू नि दिएको छ, 40, 60 भन्ने नामहरू दिएको छ। अब यहाँनिर 30 टु 60सम्म छ है। अब योहरू त डल्लै रिजनहरू के भेट्छ, अब ओसन्सहरू मात्रै भेट्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्दैछ भनेदेखि 40 र 60, जुन चाहिँ 40 यहाँनिर 30 भयो, यो 40देखि चाहिँ यो जुन चाहिँ यो 60 भित्रमा चाहिँ के हुन्छ अरे, एकदम ग्रेट स्ट्रेन्थमा, डरलाग्दो पुरा स्पिडमा चाहिँ ब्लो हुन्छ भनेर भन्दैछ। अनि त्यहाँनिर कस्तो हुन्छ भन्दाखेरि वेदर पनि कस्तो हुन्छ, स्टर्मी वेदर हुन्छ अरे है। अनि ओभरकास्ट जहिले तहिले त्यहाँनिर के हुन्छ, अब पुरै क्लाउडले कभर भएको स्काई है, थन्डरहरू भइरहेको, त्यस्तो खालके त्यहाँनिर चाहिँ यो रिजनमा चाहिँ भेट्छ भनेर भन्दैछ। अन्त यो रिजनमा चाहिँ जति पनि सेलिङहरू गर्छ है, फिसिङहरू जति पनि छ, यो रिजनमा चाहिँ अलिकति के हुन्छ, डेन्जर हुन्छ भनेर पनि भन्छ। अन्त चाहिँ अर्को के भन्छ भनेदेखि यो जुन चाहिँ छ विन्ड वेस्टर्लिज, यो साउदर्न पार्टको वेस्टर्लिज चाहिँ के भन्छ अरे, ब्रेभ वेस्ट विन्ड भनेर पनि मान्छ भनेर भन्दैछ। अन्त ल्याटिट्युड वाइजमा 30 भयो, 40, 50, 60, ल्याटिट्युड वाइजमा चाहिँ नाम दिएको छ भनेर भन्दैछ। यो 30 भइहाल्यो। अब यहाँनिर यो 40 degree south, 50 degree south, 60 degree south भयो, नाम दिएको छ अरे यहाँ ल्याटिट्युड वाइजमा। यहाँनिर रोरिङ फोर्टिज भन्छ अरे, रोरिङ फोर्टिज। अनि यहाँनिर 50 डिग्रीको ल्याटिट्युडमा चाहिँ फ्युरियस फिफ्टिज भन्ने नाम दिएको छ अरे। अनि जुन चाहिँ यो 60 डिग्री ल्याटिट्युड्सकोमा चाहिँ के नाम दिएको छ अरे, श्रिङ्किङ सिक्सटिज भनेर दिएको छ भनेर भन्दैछ। अन्त चाहिँ यहाँनिर चाहिँ कस्तो हुन्छ अरे, जुन चाहिँ विन्ड छ, विन्ड ब्लो हुने चाहिँ कस्तो हुन्छ अरे, भायोलेन्ट स्टर्मी विन्ड हुन्छ अरे, एकदम यति डरलाग्दो स्पिडमा हुन्छ अरे। प्लस के हुन्छ, अब यहाँनिर के को लागि पनि फर्म गराउँछ, त्यहाँनिर स्टर्म भयो, थन्डरिङ है, ओभरकास्ट जहिले तहिले होइन। अनि अर्को के को लागि नै भन्दाखेरि चाहिँ साइक्लोनहरू पनि अनि एन्टी साइक्लोनहरू पनि फर्म गराउँछ अरे। यो जुन चाहिँ यहाँनिर है वेस्टर्लिज त वेस्टर्लिज, तर नर्दर्न पार्टको होइन, साउदर्न पार्टको जुन चाहिँ 30 टु 60 डिग्रीको यो जुन चाहिँ छ, यसलाई चाहिँ ब्रेभ वेस्टर्लिज पनि भन्छ है। अन्त ल्याटिट्युड वाइज 40, 50, 60मा पनि नाम दिएको छ। के के नाम दिएको थियो, roaring forties, furious fifties, 50 degree ल्याटिट्युड्सलाई, 60 डिग्रीलाई चाहिँ श्रिङ्किङ सिक्सटिज भनेर नाम पनि दिएको थियो। अन्त चाहिँ अब यो चाहिँ थियो वेस्टर्लिजको बारेमा। अब नेक्स्टमा चाहिँ छ पोलार विन्डको बारेमा। अब पोलार विन्डमा फेरि के छ, अब यहाँनिर सिधै हेरिहालौँ, high wind, high pressure, high pressure है। अब के हुन्छ फेरि, हाई प्रेसरदेखि लो प्रेसरमा ब्लो हुन्छ। अब यहाँनिर अन्त चाहिँ पोलार विन्डमा के भन्दैछ भनेदेखि हाई प्रेसरदेखि चाहिँ लो प्रेसरमा चाहिँ के हुन्छ, अब डिफ्लेक्ट हुन्छ भनेर भन्दैछ। अन्त चाहिँ यहाँनिर पनि के हुन्छ अरे, नर्थ इस्टबाट चाहिँ आएकोले गर्दाखेरि यसलाई नर्थ इस्ट पोलार विन्ड भनेर नाम दिएको अरे। अनि फेरि साउदर्न पार्टमा चाहिँ साउथ इस्ट डिरेक्सनबाट विन्ड ब्लो भएकोले गर्दाखेरि साउथ इस्ट भनेर नाम दिएको भनेर भन्दैछ। सेम, खालि नाम मात्रै डिफर छ, trade wind, westerlies, polar wind, तर अगाडि थपेको छ north east, south east, south west, north east। यो अगाडिको यो जति पनि नाम दिएको छ, यो चाहिँ के कारणले भन्दाखेरि डिरेक्सन अफ विन्डले गर्दाखेरि चाहिँ नाम दिएको। अब यहाँनिर हेरौँ, नर्थ इस्ट भन्ने बित्तिकै नर्थ इस्ट, नर्थ इस्ट जुन चाहिँ कतापट्टि ब्लो हुँदैछ, अब लो प्रेसरपट्टि, फ्रम हाई प्रेसरदेखि। फेरि यहाँनिर अब साउथ इस्ट पोलार विन्ड भनेछ, साउथ इस्ट भनेपछि अब यो डिरेक्सनमा ब्लो हुँदैछ। अन्त अर्को चाहिँ के भन्छ भनेदेखि यहाँनिर जति पनि छ यो विन्ड, यहाँनिर जति पनि विन्ड ब्लो हुन्छ पुरा एकदम कोल्ड विन्ड हुन्छ भनेर भन्दैछ। अन्त चाहिँ यहाँनिर चाहिँ के हुन्छ अरे, अब यो जुन चाहिँ कोल्ड विन्ड छ नि, यहाँनिर यो जति पनि यो कोल्ड विन्डहरू छ, यो कोल्ड विन्डहरूले चाहिँ कुन चाहिँ रिजनहरूलाई चाहिँ ज्यादा इन्फ्लुएन्स पार्छ, अफेक्ट पार्छ भन्दाखेरि साइबेरियन जति पनि छ, साइबेरियन रिजनहरूमा चाहिँ एकदम के गर्छ अब इन्फ्लुएन्स पार्छ अरे त्यो रिजनमा चाहिँ ज्यादा जस्तो। त्यसै कारणले चाहिँ के कारणले स्नोफल हुन्छ अरे, बेसी जस्तो स्नो कभर्ड एरिया भएको अरे साइबेरियाहरू भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ पोलार हाई जति प्रेसर छ, पोलार हाई प्रेसरबाट चाहिँ विन्ड डिफ्लेक्ट भएर आएको हुन्छ लो प्रेसरमा। त्यसले गर्दाखेरि चाहिँ यहाँको कोल्ड विन्डले गर्दाखेरि चाहिँ साइबेरियन रिजनहरूमा चाहिँ के गराएको, ज्यादा स्नोफलहरू गराएको भनेर भन्दैछ। एक अलिकति भनिदिन्छु म। यहाँनिर इक्वेटोरियल लो प्रेसर, पहिला प्रेसर बेल्ट थियो, low pressure, high pressure, again low pressure, high pressure है। यो त प्रेसरको थियो, लास्ट क्लासमा पनि भनेको थियो। अब हाई प्रेसर जति पनि प्रेसर र विन्डको चाहिँ के हुन्छ अब रिलेसनसिप हुन्छ। यहाँनिर के हुन्छ अब फेरि यहीँनिरै लो प्रेसर छ, यहाँनिर अब के गरेको छ फेरि त्यहाँनिर एरिया हेरेर नै त्यहाँनिर के हुन्छ, विन्ड पनि ब्लो हुन्छ। हाई प्रेसरदेखि लो प्रेसरमा नै विन्ड ब्लो हुन्छ। फर्स्टमा भेटेको थियो जुन चाहिँ पर्मानेन्ट विन्डहरू, trade wind, westerlies, polar wind, तिनवटा विन्ड थियो जुन चाहिँ पर्मानेन्टली ब्लो हुँदै थियो है। अनि जुन चाहिँ ट्रेड विन्ड छ, ट्रेड विन्ड पनि दुईवटा पार्टमा डिभाइड गरेको छ, north east trade wind, south east trade wind, which blows from high pressure to low pressure है। अनि ड्यु टु इट्स डिरेक्सन के भनेको छ अब यसलाई नर्थ इस्ट ट्रेड विन्ड अनि साउथ इस्ट ट्रेड विन्ड। अब नेक्स्टमा चाहिँ छ वेस्टर्लिज। वेस्टर्लिज पनि सेम नामले नै जुन चाहिँ डिरेक्सन छ, डिरेक्सनले गर्दाखेरि नेम दिएको छ south west westerlies, north west westerlies। Again फेरि जुन चाहिँ वेस्टर्लिज छ, वेस्टर्लिज कहाँबाट ब्लो हुन्छ फेरि high pressure to low pressure, फेरि यहाँ high pressure to low pressure। Westerlies के थियो, ब्रेभ वेस्टर्लिज पनि भन्थ्यो। अब नर्दर्न पार्टमा ज्यादा वेस्टर्लिजको देख्थेन इन्फ्लुएन्स, तर साउदर्न पार्टमा चाहिँ ओसन्समा चाहिँ ज्यादा के देख्थ्यो अब इन्फ्लुएन्स पार्दै थियो है। फ्युरियस फिफ्टिज, श्रिङ्किङ सिक्सटिज योहरू नाम दिएको पनि थियो, किनभनेदेखि हाई भेलोसिटीले एकदम यति डरलाग्दो स्पिडमा हुन्छ, त्यहाँनिर सेलिङहरू पनि अब गर्नु सक्दैन। अन्त साइक्लोन, एन्टी साइक्लोन पनि फर्म गराउँछ अरे यो रिजनमा। अनि अर्को लास्टमा चाहिँ छ नर्थ पोलार विन्ड, जुन चाहिँ पोलार विन्ड पनि सेम डिरेक्सन जुन चाहिँ ब्लो हुन्छ एयर है विन्ड, त्यसले नै गर्दाखेरि चाहिँ नाम दिएको छ north east polar wind, south east polar wind। यो चाहिँ थियो पर्मानेन्ट विन्डको बारेमा। यो फर्स्टको जुन चाहिँ टाइप्स अफ विन्ड थियो है, टाइप्स अफ विन्डमा चारवटा प्लानेटरी, पिरियडिकल, लोकल अनि सडन अर इरेगुलर थियो, यो चारवटा थियो। अब चारवटामा चाहिँ यो फर्स्टको चाहिँ प्लानेटरी र पर्मानेन्ट विन्ड थियो। अब यसको बारेमा चाहिँ यो फर्स्ट आज चाहिँ यति चाहिँ बुझिराखौँ, अरू चाहिँ नेक्स्ट क्लासमा बुझौँ ल। Thank you.